लिबाङको बीच सडकमै टिकटक बनाइरहेकी यी चेलीहरूलाई एकाएक प्रधानमन्त्री बन्ने जोस जागेपछि यस्ता काम गर्ने मनसाय व्यक्त गरेका छन्।
तपाईँ तिनजना मध्ये कोही प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ ल बिचको नानीले भनौँ त?
सवभन्दा पहिले प्रधानमन्त्री बन्यो भने फनफनी घुम्ने कुर्सीमा बस्ने, त्यसपछि कुर्सीमा बसिहाल्ने, अनि त्यसपछि होटलतिर जाने, अनि चाउमिन साउमिन खाने।
हजुर, पहिले कुर्सीमा बसिहाल्ने तपाईँ पनि? ए
अन्त त खान्न फेरि माछाको काँडा भेटिन्छ, त्यही भएर
कसलाई भेटेपछि के गर्नुहुन्छ भन्नुहोस् त?
पल्लै भेटेपछि सबभन्दा पहिले अँगालो मार्ने।
तीन भाइ पाएपछि चाहिँ एउटै घरमा जाने होइन।
त्यही सोचिरहेको हो। अब यसो कोही तिन भाइ छ भने यता सम्पर्क गर्नु होला। काँडो त देखेको टाउका मात्रै, अरू तल चाहिँ काँडा भएको।
दर्शक महानुभाव, यति बेला हामी रोल्पाको लिबाङ नजिकै रहेको कालापैरा अथवा मूलपानीको सेरोफेरोमा छौँ। यहाँ तीनजना चेलीहरू अत्यन्तै सुन्दर तरिकाले टिकटक बनाइराख्नु भएको छ र उहाँहरूले हामीसँग थोरै कुराकानी गर्नुहोस् भनिसकेपछि उहाँहरूसँग थोरै कुराकानी गर्ने प्रयास गरेका छौँ। यो रमाइलो कुराकानी हेर्नुहोस्।
ओहो बहिनीहरू, नाचो त धेरै राम्रो नाच्नु भयो होइन? अब यो नाचगान कला प्रतिभा सँगसँगै केही कुराकानी गरौँ न है। दर्शक वृन्द, यति बेला हामी यो रोल्पा नगरपालिका 4 लिबाङ बजारको नजिकै छौँ, जहाँ चाहिँ तिनजना नानीहरू चाहिँ टिकटक बनाइरहनु भएको रहेछ। एकदम राम्रो नाच्ने पनि गर्नुहुँदो रहेछ। अनि नाचगानसँगै अरू के के गर्नुहुन्छ उहाँहरू, विशेष कला प्रतिभामा रुचि रहेछ, त्यो हुनाले एकैछिन रोकेर चाहिँ कुरा गरौँ भनेर चाहिँ हामी कुरा गर्न लागिरहेका छौँ। नानीहरू, सुरुमा स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
नाम भन्नुहोस् त सबैले।
मेरो नाम चाहिँ सुस्मिता पुन मगर।
हजुर
मेरो नाम धनकुमारी पुन मगर।
हजुर, उता
सबैलाई नमस्कार, मेरो नाम लक्ष्मी घरती मगर।
ए दुईटा पुन मगर, एउटा घरती मगर,
हजुर, एउटा मात्रै दुई बहिनी हो।
सबै दुई बहिनी?
बुवा दुई भाइ,
ए अनि उहाँ चाहिँ साथी।
यो चाहिँ साथी।
ए के गर्नुहुन्छ लिबाङमा तपाईँहरूले?
पढ्ने पढाइ सँगसँगै यत्तिकै खाली समयमा टिकटक बनाउने, नाच्ने, गाउने, त्यही हो।
गाउने पनि गर्नुहुन्छ?
गाउने त त्यस्तो स्वर पनि राम्रो छैन, गाउनु त्यति जान्दैन, नाच्ने त्यही हो।
ए नाच्ने चाहिँ नाच्नुहुन्छ है।
हजुर
अब अहिले नाच्नुहोस् भन्ने हो भने फेरि एकदम भिरमा आएछौँ हामी होइन, भिरमा त नसकिने भयो।
हजुर
अनि माथि चाहिँ नाचिरहनु भएको थियो।
हजुर।
ए अनि कति कति पढ्नुहुन्छ तपाईँहरूले?
यसले चाहिँ 12 क्लियर गरिसक्यो, मैले 12मा, यसले 11मा।
ए भनेपछि 12 11, उमेर पनि उस्तै हो, 19 20 हो कि कस्तो हो?
उस्तै उस्तै। हजुर, उस्तै उस्तै हो।
ए अनि घर चाहिँ कहाँ हो तपाईँहरूको?
हाम्रो घर चाहिँ त्रिवेणी गाउँपालिका 1 करेती।
ए करेटी।
हजुर
ए त्यसबाट एकजना हाम्रो सर गायक हुनुहुन्छ नि, नन्द घरती भन्ने, चिन्नुहुन्छ होला?
हजुर हजुर।
चिन्नुहुन्छ? ए
त्यसको चाहिँ कोटगाउँ हो, हाम्रो चाहिँ त्रिवेणी।
ए अनि कसरी साथी बन्नुभयो त? कोटगाउँको मान्छे, त्रिवेणीको मान्छे?
एउटा अब त्यो हामी फेरि उता गाउँदेखि त्यही कोटगाउँ पढ्न गएको, त्यही भएर उसँग 9 क्लासमा पढ्न गयौँ, अनि त्यतिखेर चिनजान भएको।
हजुर। ए ए भनेपछि जे होस् तपाईँहरू चाहिँ एकदम मिल्ने, अब दुई बहिनी भइहाल्नु भयो, उता साथी एकदम मिल्ने होइन?
एकदम मिल्ने।
ए अनि तपाईँहरू तिन बहिनी नै भनौँ होइन, तिन बहिनी साथी साथी जे भने नि, तपाईँहरूलाई यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री थाहा छ कि छैन?
हजुर हजुर। थाहा छ, ब्यालेन्स
को हुनुहुन्छ? ए अनि गृहमन्त्री सुदन गुरुङको अम्लेटमा काँडा परेको थियो नि, माछाको काँडा, हेर्नुभयो कि नै समाचार?
ब्यालेन्स। हजुर, हेरेको देखेको पनि
ए देख्नुभयो?
मोबाइलमा,
ए मतलब काँडा त देख्नु भएन?
अरू त कहाँ देख्नु। काँडा पनि त्यो खै साँच्चैको हो कि फेक हो, काँडा त देखेको टाउका मात्रै, अरू तल चाहिँ काँडा भएको।
मतलब काँडाको टाउको देख्नुभयो?
हजुर।
अचम्म भएछ होइन? अनि के अरे राष्ट्रिय गाना आउँछ कि नै तपाईँहरूलाई?
राष्ट्रिय गाना आउनु त आउँछ, तर अहिले नगाम होला।
ए बालेन शाह कस्तो लाग्छ उहाँको दारी सारी यताउता?
एकदम राम्रो, दारी झन् लास्टै दारीमै फिदा भएको हामी चाहिँ।
ए
अनि
यदि तपाईँहरूमध्ये तपाईँहरू तिनजना मध्ये कोही प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ ल बिचको नानीले भनौँ त?
सवभन्दा पहिले प्रधानमन्त्री बन्यो भने फनफनी घुम्ने कुर्सीमा बस्ने, त्यसपछि कुर्सीमा बसिहाल्ने, अनि त्यसपछि होटलतिर जाने, अनि चाउमिन साउमिन खाने।
हजुर, पहिले कुर्सीमा बसिहाल्ने तपाईँ पनि? ए
अन्त त खान्न फेरि माछाको काँडा भेटिन्छ, त्यही भएर चाउमिन खान्थ्यो होला, अरू धेरै गर्थे।
धेरै गर्नुहुन्छ, पहिला आफ्नो पेट भर्ने होइन,
भनिसक्दैन, पहिला आफू घुमेर मात्रै।
कुर्सीमा बसिहाल्ने, पेट पनि भर्ने, त्यसपछि बल्ल होइन।
हजुर हजुर।
ए ल ठिक छ, रमाइलो कुराकानी भयो। अनि हिरोहरू को को मनपर्छ तपाईँहरूलाई भन्नुहोस् त?
हिरोहरू विशेष गरी मलाई चाहिँ पल्सा एकदम मनपर्ने भनेको, त्यसपछि सबैजना सबै राम्रो खेल्नुहुन्छ, राम्रो हुनुहुन्छ,
हजुर हजुर। विराज भट्ट अनि प्रदीप मनपर्छ कि नै?
मन त पर्छ।
उहाँहरूको जुवा आएको छ, फेरि पलको जुवा आएको छैन होइन?
त्यही भएर
जुवा भएको हिरो मन पर्दैन?
मन त पर्छ, त्यही पनि पल्सा चाहिँ एकदम राम्रो।
हजुर। ए पललाई भेटेपछि के गर्नुहुन्छ भन्नुहोस् त?
पल्लाई भेटेपछि सबभन्दा पहिले अँगालो मार्ने। भयो छाडिदिनु।
भेट्न पाउनु भएको छैन महोत्सवमा कहिले कहिले भेट्नु पाउनु भएको छैन?
नै छैन, अब त्यसलाई भेट्न पाएको छैन।
ए भेटेपछि चाहिँ जे होस् बिग फ्यान भनेर चाहिँ जे होस् अँगालो मार्न मन छ।
अँगालो मारेर त्यही हो।
हस् हुन्छ, तपाईँहरूलाई धन्यवाद, एकदम राम्रो लाग्यो कुराकानी गरिदिनु भयो, रमाइलो गर्नुभयो होइन।
हजुर
यो भिडियोलाई चाहिँ अन्यथा रूपमा अब त्यस्तो लिनुहुने छैन पक्कै पनि दर्शकहरूले, गाउँका चेलीबेटीहरू दिदीबहिनीहरूले रमाइलो गर्नुभएको छ।
हस्।
अन्तिममा के भन्न चाहनुहुन्छ भन्नुहोस् त? प्रधानमन्त्रीज्यूलाई के भन्नु सन्देश दिनुहुन्छ?
अब के दिनु र सकेसम्म राम्रो गर्दै जानु।